हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मिन्स पनि भएको छैन, म प्रेग्नेन्सी हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो चाहिँ प्रेग्नेन्सी हो वा होइन सम्बन्धित उसमा चाहिँ गएर होइन, स्वास्थ्य चौकीमा गएर होइन चेक गरौँ, नभए पनि ठिकै छ, राम्रो भयो। यदि भएको रहेछ भने यो विषय तिमी बसेर क्लियर गर्दै तिमीसँग म छुट्न चाहन्छु भनिसकेपछि होइन म आउँछु म आउँछु भनेर 2-3 दिन अगाडिदेखि त्यस्तो झुल्याइरहेपछि 23 गतेको दिन चाहिँ ल तिमी 3-4 दिनदेखि मैले बोलाएँ तिमी आएनौ, अब म तिम्रो नाममा पत्र लेखेर म झुन्डेर मर्छु, तँ आउँछस् के गर्छस् भनिसकेपछि 11 के अरे 9 बजेतिर त्यो केटा केटीको चाहिँ कोठामा गएको देखिन्छ। के गर्ने के के अब फलाइ फुलाइ अब 3-4 घन्टाको बिचमा के के कुराकानी भयो अब हामीलाई थाहा भएन। 2:30-3 बजेतिरको चाहिँ अन्तरालमा लगभग 4-5 घन्टा पछाडि फेरि भौतिक रिलेसन सम्बन्ध राख्न खोजिएको देखिन्छ। त्यो भौतिक रिलेसन राख्न खोज्दाखेरि चाहिँ जुन त्यो केटाले त्यो हरकत गर्यो, त्यो हरकत गर्दा चाहिँ त्यो चाहिँ तपाईँको तरकारी काट्ने स्टिलको चाहिँ चक्कु प्रयोग गरेर त्यो लिङ्गलाई चाहिँ अलिकति 50-55% जति चाहिँ काटिएको देखिन्छ होइन। त्यो भइसकेपछि अनि तुरुन्तै त्यही नानीको सुनिता थिङको नै मोबाइलबाट एम्बुलेन्स बोलाएर हस्पिटलसम्म लान मद्दत पनि पुगेको देखिन्छ। त्यस भइसकेपछि अब एकै घरको परिवार उहाँ हुनुहुन्छ, म गाउँको नाताले मैले पनि थाहा पाएँ, म गएँ। अनि भोलिपल्ट गएपछि घटनाक्रम सबै बुझ्दाखेरि भोलिपल्टै ज्यान मार्ने उद्योगमा केटाको तर्फबाट मुद्दा दर्ता भइसकेको रहेछ। भइसकेपछि ठिकै छ, ज्यान मार्ने उद्योगमा चाहिँ प्रहरी चौकी कहाँ जसले पनि दिन सक्छ, प्रहरीले लिनुपर्छ होइन, लिन सक्छ, प्रहरीको दायित्व हो नि त। ल त्यसो भएपछि उहाँहरूले ज्यान मार्ने उद्योगमा चाहिँ दर्ता गरेको रहेछ। अब हाम्रो चाहिँ केटीको तर्फबाट, केटी अहिले यहीँ भित्रै हुनुहुन्छ, बौद्ध चौकीले नै हिरासतमा, चौकीको हिरासतमा राख्नु भएको छ। अब हाम्रो तर्फबाट पनि रेप केसको चाहिँ जाहेरी लिइदिनु पऱ्यो डिएसपी साहब भनेर मैले 25 गते अनुरोध गरेँ। अनुरोध गरेँ, तपाईँ ढिलो हुनुभयो, उहाँ पहिला तपाईँ दोस्रो, यो त मिल्दैन, उहाँकै उसबाट मिलिहाल्छ नि भन्नुभयो। अनि मैले चाहिँ भनेँ, ए डिएसपी साहब, एउटा जनताको चाहिँ नैसर्गिक अधिकारको कुरा होइन, पक्ष विपक्ष दुवैजनाको चाहिँ निवेदन लिन सक्ने अधिकार त डिएसपी कार्यालयको हो नि त, सम्बन्धित ठाउँको चाहिँ एरियाको घटना भएको हुनाले चाहिँ हामीले त बौद्धमै दिने हो नि त, बौद्धभन्दा माथि त अरू निकाय पनि होला होइन, तर हामी बौद्ध इलाकामा घटेको घटना बौद्धमा नदिइकन हामी कहाँ जाने त? तपाईँले लिनुपर्छ। ज्यान मार्ने उद्योगमा केटा पक्ष लिइसकेपछि हाम्रो चाहिँ उसमा चाहिँ करनी केसमा तपाईँले लिइदिनु पऱ्यो भनिसकेपछि होइन यो त लिन मिल्दैन भने, होइन त्यसो भएदेखि अब मुद्दाको फैसला गर्ने पनि तपाईँ नै हो भनिसकेपछि होइन म त 16 वर्ष चाहिँ एलएलबी पढेर आएको मान्छे भनेर भन्नुभयो। होइन मुद्दा दायर गरिसकेपछि लिने होइन, दुवै पक्षको लिने काम त उहाँको हो नि त, उहाँले चाहिँ इन्भेस्टिगेसन गरेर सम्बन्धित अदालतमा पो बुझाउने हो त, अदालतले पो फैसला गर्ने हो त। भोलि तपाईँको चाहिँ केटी दोषी ठहरेला, केटा दोषी ठहरेला होइन, तपाईँको चाहिँ अब उसमा चाहिँ अब यति वर्ष भनेर जेल तोक्ला, ढलौटीमा टोक्ला होइन, विविध खालको चाहिँ छ नि त, न्यायालय न्यायाधीशले तोक्ने हो नि त, डिएसपीले तोक्ने हो। मैले त्यो भन्दाखेरि चाहिँ उहाँको जफाफ म होइन पनि भन्नु भएन, म त एलएलबी पढेर 16 वर्ष एलएलबी पढेर आएको मान्छे, म डिएसपी इन्चार्ज मान्छे, तपाईँले सिकाउने भनिसकेपछि मैले गर्ने के त? लु नभइसकेपछि अब हामीले चाहिँ साँच्चीकै पीडामा पऱ्यो र पत्रकार अब मित्रहरू मार्फत यो खालको पीडालाई चाहिँ बुलन्द गरेर सम्बन्धित निकायमा पुगोस् भन्ने उद्देश्यले आज पत्रकार सम्मेलन गरे हो। र यो कुरो चाहिँ त्यो डिएसपीले चाहिँ जाहेरी नलिने कुरो चाहिँ सर्वप्रथम चाहिँ गृह मन्त्रालयले जिम्मा लिनु पर्यो। किन चाहिँ त्यो प्रहरीले जिम्मा त्यहाँ मुद्दा दर्ता गर्न मानेन? र दोस्रो कुरो चाहिँ प्रधान कार्यालय उसमा लिनु पर्यो, आइजिबीले लिनु पर्यो। र तेस्रो काठमाडौँ जिल्लाको चाहिँ प्रहरी प्रमुखले लिनुपर्ने भन्ने मेरो कुरा हो। त्यसो भएको हुनाले अहिलेसम्म चाहिँ हाम्रो मुद्दा दर्ता नगर्नका कारण के त भन्ने उद्देश्यले हामीले चाहिँ पत्रकार सम्मेलन गरेको हो।
तपाईँहरू जिल्ला अदालतमा चाहिँ जान सक्नुहुन्छ नि त।
होइन, जिल्ला अदालत अघि नै मैले भने जिल्ला अदालत पनि थियो, परिसर पनि थियो, तर त्यो घटना त्यो वरिपरि घटेको हुनाले डिएसपी कार्यालयले नै लिनुपर्छ ऊ चाहिँ निवेदन चाहिँ हाम्रो जाहेरी भन्ने हाम्रो मान्यता हो र कुरा हो।
अझै पनि त जिल्ला अदालतमा जान सक्नुहुन्छ।
सकिन्छ, हामी जान्छौँ। हामी अब यो अब भोलिबाट हामी जिल्ला अदालत पनि जान्छौँ, प्रहरी परिसर हनुमान ढोका के अरे टेकु पनि जान्छौँ होइन, गृहलाई पनि जानकारी गराउँछौँ होइन, आइजी कार्यालय पनि जानकारी गराउँछौँ। र नगर्दा पनि आजको चाहिँ यस प्रेस मिटले चाहिँ सम्बन्धित निकायमा चाहिँ पुग्नेछ भन्ने विश्वास लिएको छु।
नमस्ते दाजुभाइ, बुबा मम्मी, दाजुभाइ, भाइ बहिनी नमस्ते म बाबु। अन्त हजुर,
बोल्नुहोस्, बोल्नुहोस्।
अन्त
यो समाएर बोल्नु। ल।
म गाउँमा बसेको थियो, मेरो छोरी काठमाडौँ बसेको थियो, राखेको थियो। अन्त त्यस्तो भएर छोरी काठमाडौँ ल्याएर पढेको थियो। म गाउँमै बसेको पढ छोरी भन्यो है, म जस्तै अनपढ होला भनेर राखेको थियो काठमाडौँ पढ्नुलाई। अन्त उनीहरू आएर होटेलमा काम गरेको थियो, सँगै थियो भन्थ्यो, मैले नदेखेकै हो सुनेको मात्रै। अन्त अहिले यस्तो यस्तो घटना भएछ, मेरो घटना भयो भनेर मैले यता उजुर दिँदाखेरि डेस्मीले लिएन। मलाई के कामले होला, के कुराले होला, सबैले बुझिदिनु होला, मेरो पनि छोरीको केही कुरा त हुन्छै होला भनेर म गाउँबाट आएको छ। अहिले लु न दाजुभाइ तपाईँहरूले जाने कुरा गरिदिनु भन्दा मलाई मेरो डेस्मीले लिएन। डेस्मीले नलिँदा के कुरा हुन्छ होला, के होला, यस्तो तपाईँहरूले पनि लिनुहोस् अनुभव होइन त। अन्त म त गाउँबाट आएको, म केही पनि जान्दैन, म कुरा बोल्नु पनि जान्दैन, म यस्तो उस्तो केही गर्नु जान्दैन। हजुरहरू लो के गर्नुपर्ने के भन्नुपर्ने, अब मैले त लो राम भाइलाई नै गरिदिनु भनेर दिएको छ अहिले।
हजुर, उहाँ जस्तो हजुरको छोरीले चाहिँ हजुरलाई चाहिँ के कुरा सुनाउनु भयो त्यो घटना भयो?
अह, केही सुनाएन।
केटाको आमा र तपाईँको छोरी एउटै उसमा काम गर्छ हजुरलाई थाहा छ?
थाहा त काम त गर्छ भन्थ्यो, मलाई त्यो केटा पनि छ भन्ने पनि थाहा छैन। मेरो छोरी चाहिँ काममा चाहिँ जाने चाहिँ भन्ने थाहा थियो, सुन्थ्यो। अन्त त्यो केटा छ भन्ने पनि थाहा छैन मलाई, केही थाहा छैन। अन्त त्यो केटाले हिजो अस्ति चाहिँ त्यस्तो कुरा गरेर आउँदाखेरि, कुरा गर्दै आउँदाखेरि चाहिँ मेरो छोरीलाई त्यस्तो गर्नुलाई अन्त बलात्कार गर्नुलाई आउँदाखेरि आफ्नै ज्यान जोगाउनुलाई त्यस्तो हात हतियार गरेछ, त्यस प्रयोग गरेछ छोरीले।
घटनाको प्रकृति हेर्दाखेरि त नियोजित रूपमा गरेको जस्तो देखिन्छ नि। तपाईँ कसैको पनि लिङ्ग उठिराखेको बेलामा काट्न सम्भव छ? जुन सुते त्यो घटनाको प्रकृति बुझ्दाखेरि तपाईँहरू एकरो आफ्नो छोरीको मात्रै कुरा सुन्नुभयो होइन? जस्तो जुन घटना घट्यो नि तपाईँको होइन, त्यो सुनियोजित रूपमा गरेको जस्तो भनेर हामीले सबैको बुझाइ छ। तपाईँले यसलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
मैले सर एक हिसाबले तपाईँको प्रश्न म सर्टमा दिन्छु अलिकति है। त्यो नियोजित, यहाँ सुन्नुहोस् न प्लिज, एकछिन एकछिन, नियोजित ढङ्गले गर्ने हो भने होइन, एउटा महिलाले कुनै पनि पुरुषलाई के, हामी जतिको पुरुषलाई कुनै पनि महिलाले हाम्रो लिङ्ग समातेर काट्नुसम्म भ्याउन सकिन्छ?
राम भाइलाई नै सोध्नु, राम भाइलाई नै दिएको छ मैले।
त्यो प्रतिकार गर्न सक्दैन केटा मान्छेले, गर्दैन ल भन्नुहोस् न, गर्छ नि। भने सुतिरहेको भने दिउँसोको घटना छ यो, रातको घटना पनि होइन, उनीहरूको श्रीमान श्रीमती पनि होइन, होइन होइन सुतिरहेको ल मानौ कि सुतिरहेको हिसाबमा त तपाईँ कुनै पनि हालतमा त्यसरी दिउँसोको 10-11 बजे 12-1 बजे को सुतिन्छ ल भन्नुहोस् न सर। कि त उसलाई बेहोस हुने औषधि खुवाउनु पऱ्यो सुनिश्चित ढङ्गले हो भने होइन। यदि उसलाई बेहोस हुने औषधि खुवाएको हो भने त मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्ट आउँछ कि उसलाई बेहोस भएको औषधि खुवाएको रहेछ भन्ने कुरा होइन। होइन भने जस्तै केटीसँग हामी प्रेममा राख्ने र उसँग शारीरिक सम्भोग गर्ने होइन, अनि उसलाई छोडिदिने भयो भने त त्यो केटीको त हामी छोरा मान्छेले त त्यस्तो गर्नु सकिला, तर त्यो केटी मान्छेको त त्यो सहनु सक्दैन नि। अनि उसले जब विवाहको प्रस्ताव ल्यायो, अब हामी धेरै वर्ष यदि यस्तो भइसक्यो, अब हामी विवाह गर्नुपर्छ भन्ने क्रममा जो ऊ टाढिँदै गइसकेपछि किन टाढियो त यो? फेरि उसले अन्तिम पटक भेट्न बोलाउने बेलामा जस्तै म पनि त्यहाँ प्रत्यक्षदर्शी थिएँ, त्यो रुममै गएर देखेको त होइन होइन। जुन केटीले बयान दिने हिसाबमा चाहिँ फेरि भेट्दाखेरि पनि उसले चाहिँ त्यस्तै खालको जुन पहिला जे खालको प्रक्रिया गर्थ्यो, शारीरिक सम्बन्ध राख्थ्यो, त्यस्तै शारीरिक सम्बन्ध राख्न खोज्यो। मैले प्रतिकार गर्नु खोजेँ भने उसले जबरजस्ती गर्यो र जबरजस्ती गर्ने क्रममा चाहिँ यो जुन घटना घट्यो भनेर हामीले जुन त्यो पाएको छ
प्रतिकार गर्दाखेरि त अन्त पो चोट लाग्छ त, सम्भव त्यस्तो ठाउँमा चोट लाग्छ भने।
हो, त्यही यही कुरा तपाईँले मैले भने त सुनियोजित ढङ्गले गरेको हो भने उसले त जहाँ पनि प्रयोग गर्न सक्थ्यो नि हतियार।
तर सुतिराखेको अवस्थामा होइन, शारीरिक सम्बन्ध गरिसकेपछि
केटा पार्टको मात्रै दोषी देखाउनु खोज्नुभयो त तपाईँहरूले?
केटा पक्ष मात्रै होइन कि
होइन, तपाईँले भन्नुभयो होइन, अघि नै भन्नुभयो त अब त्यो केटाको काट्यो, अनि केटीलाई चाहिँ फेरि के चोटपटकको बारेमा त के विवरण नै दिनु भएन नि त तपाईँहरूले। उसले जबरजस्ती गर्नु खोजेको भए भए त होइन, केटीलाई के चोटपटक, ठुलो चोटपटक त लाग्नु पर्थ्यो नि।
छोरीको पनि यो हात काटेको छ।
केटीको हातमा चोट छ होइन, केटीको आफ्नै हातमा काटेको छ। अनि त्यो
केटाले काटेको कि केटीले, के अरे केटीले आफै काटेको?
अब त्यो त हामीले प्रत्यक्ष उसँग भेटेर हामीले उसँग राम्रोसँग गर्नु पाएको छैन। जस्तै अब अघि राम सरले भन्नुभयो होइन, उहाँले भेटेर चाहिँ पहिलादेखि नै उहाँले चाहिँ यो कुरा नै उहाँले बुझिराख्नु भएको छ। पछि अहिलेसम्मको हिसाबमा तपाईँ हामीले पनि सरसर्ती हेर्ने क्रममा यो महिला हिंसा पनि भएको छ, पुरुष हिंसा पनि भएको छ कति ठाउँमा होइन। यसको यथार्थ विवरण आउनुको लागि त कि अदालत चलन हुनुको लागि त कम्तीमा पनि हाम्रो यो माग चाहिँ के मात्रै हो भन्दाखेरि त्यहाँको बौद्ध चौकीले हाम्रो पनि त रिट हाल्ने बेला त्यो के त लिनु पऱ्यो नि त होइन।
भनेपछि तपाईँको तर्फबाट तपाईँको बहिनी अथवा छोरी निर्दोष हुनुहुन्छ?
निर्दोष हामीले अब त्यो हामी अब न्यायाधीश होइनौँ कि यो निर्दोषै हो भन्ने कुराको लागि है।
होइन, तपाईँहरूको प्रतिक्रियाहरू त भए जस्तो लाग्यो नि त सर।
तर हामीले चाहिँ के हो त भन्दा होइन, तर हामीले भन्नु खोजेको चाहिँ के मात्र बुझिदिनु भन्दाखेरि जस्तै केटा पक्ष पहिला पहिला नै जुन केटालाई हस्पिटल लगियो होइन, अनि केटीलाई चौकी गयो, चौकी जाने बित्तिकै हामीले त्यो रिट हाल्नु खोज्ने बेला त्यतिखेर के भयो भन्दा अहिले केटाको उपचार भइरहेको छ, उसको उपचार भएर ऊ राम्रोसँग बोल्नु नसकिन्जेलसम्म यो अहिले दर्द हुँदैन भन्ने कुरा गर्नु होइन। त्यो नभइसकेपछि पछि त्यहाँबाट त त्यो बिचमा त उनीहरूसँग के अरे त्यहाँ गइराख्ने कुरो भएन नि। अनि जब केटाको अपरेसन सक्सेस भयो र केटाको अपरेसन सक्सेस भइसकेपछि फेरि त्यो जाने क्रममा चाहिँ अब केटाहरूले गरिसकेको छ यो केस, अब तपाईँहरूबाट हुँदैन भन्ने खालको कुरा आयो। र यो किन हुँदै नहुने विधि विधानमा हुँदै नहुने छ भने त हामीले अब जबरजस्ती गर्ने कुरो भएन होइन। उनीहरूले हालेको केसबाट नै फाइनल हुने कुरा हो। भोलि गएर चाहिँ न्यायाधीशहरूले चाहिँ उहाँहरूले बोल्नुहुन्छ। तर अहिले हाम्रो माग उहाँको पीडितको आमाको माग चाहिँ के हो त भन्दा हाम्रो केटी पनि त अन्यायमा परेको छ नि, छैन ल भन्नुहोस् त। वर्षौँसम्म तपाईँ शारीरिक सम्भोग गर्नु त्यो अन्याय होइन?
माया प्रेम त भइहाल्छ नि त्यो कुराहरू त।
त यस्तो कुरा
हो, माया प्रेम भइसकेपछि त विवाह हुनु पर्छ ल भन्नुहोस् त।
ठिक छ, त्यो चाहिँ अघि तपाईँले महिला हिंसाको कुरा गर्नुभयो होइन, महिला हिंसाको कुरा गर्नुभयो, तर उसले महिला हिंसा नै भएको थियो भने त अगाडि उसले गएर त्यस गर्ने घटना हुनुभन्दा अगाडि गएर उसले यसको बारेमा प्रहरी चौकीहरू थियो, महिला अधिकार हुने दिने धेरै ठाउँ छ, त्यहाँ गएर पनि उजुरी दिन सक्थ्यो नि, तर उसले
घटना त केटीको कोठामा भएको छ नि, घटनामा त्यो जुन घटना घट्यो नि,
त्यो सर यस्तो नि सर, त्यो त कानुन सम्बन्धी व्यक्तिलाई आजको गरेको क्रियाकलापले भोलि के असर पर्छ भन्ने कुरा त्यसले थाहा हुन्छ।
किन दिएन?
र अर्को कुरा एजले अलिकति एजेड छ भने पनि आजको गल्तीले भोलिको परिणाम यस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। तर उनीहरू त प्रेम गर्ने मान्छेहरू भनेको अहिले कति 19-20 वर्षको उमेरको छ, उनीहरूले त त्यो हुन्छ
अघि नै आमाले भन्नुभएको थियो कि मेरो छोरी यहाँ काठमाडौँमा बसेर पढिरहेको छ भने, तर पढेको मान्छे त हल्का भन्ने सेन्स त हुन्छ नि त्यसको बारेमा।
पर्ने होइन। त्यो त अब हामीले जुन कुनै पनि कुरा घोटेर खुवाउने कुरो त होइन।
हजुर,
उनीहरूले के डिसिजन गर्यो त्यो बिचमा अब हामीले अब तपाईँहरूले धेरै अब बहस गर्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि यो केटी पक्षबाट रिट जाहेर हुन्छ या हुँदैन होइन, भएन किन भएन, हुन सकिन्छ कि हुन सकिँदैन। जस्तै अब केटी पनि अहिले जुन
तपाईँहरूले वकिल लिनु भएको छ कि छैन त्यसको लागि?
अहिले हामीले वकिल लिएको छ होइन, वकिल लिएर नै अब चाहिँ नि प्रेसमा पनि अब पत्रकार सम्मेलन गर्नुहोस्, उहाँहरूलाई पनि यो कुराको जानकारी गराउनुहोस्। जानकारी गराएपछि उहाँहरूले पनि भोलि यो कुरा उठान गर्नुहुन्छ भन्ने कुरा गरेको कारणले गर्दा जुन आज यो के अरे पत्रकार सम्मेलन गरेको हो होइन। अब यसको बारेमा अघि नै भने विशेष जानकारी उहाँहरू हाम्रो अग्रज दाइहरूले छन् र बाँकी अरू केही छ भने उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
हस्, निष्पक्ष
घटना त घटना केटीको कोठामा घटेको थियो होइन।
अन्तिम प्रश्न तपाईँलाई होइन सर,
हो
मैले एउटा प्रश्न राखेँ, जुन घटना घट्यो त्यो केटीको कोठामा घट्यो होइन। त्यो केटीले नै केटालाई बोलाएर होइन, उसलाई चाहिँ अब विभिन्न अब आफ्नो प्लानिङ होला त्यो होइन, त्यसरी चाहिँ
होइन, त्यो बारेमा हामीले बोल्नु मिल्दैन क्या। जस्तै त्यो त हामीले सँग पनि सल्लाह गरेर गरे भएको हो है भन्नु त होइन, त्यो त हामीसँग थाहा छैन
अन्तिम प्रश्न सर होइन, एउटा मानवताकै हिसाबले सोध्छु होइन तपाईँलाई होइन, यसमा दोषी चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई?
होइन। र यसमा त हामीले जस्तै त्यही पत्ता लगाउनको लागि नै आज यो प्रेस मिट गर्दैछौँ नि
होइन, तर तपाईँहरूको कुरा सुन्दा त होइन केटा पक्ष मात्रै दोषी छ जस्तो लाग्यो नि त सर।
होइन। अहिले मानौँ न हामी केटी पक्ष हौँ होइन, हामी केटीको जुन केटी पक्षको मान्छे हौँ भने अब हामीले के चाहन्छौँ त, केटीको गल्ती छ या केटाको गल्ती छ। अब तपाईँहरूले त दुईजनाको एउटा डिटेल दिइसकेको छ नि, को को अब दोषी पक्ष पनि निर्दोष पक्ष, दुईजनामा एकजना त दोषी छँदैछ हो। अब त्यो पक्ष अब तपाईँहरू त खोज्ने प्रेसहरूले गर्नुपर्ने एउटा दायित्व र कर्तव्य जिम्मेवारी। अब तपाईँहरूले त हामीले यहाँ पत्रकार सम्मेलन गर्यो, हाम्रो मतलब यो होइन कि हाम्रो पक्षमा तपाईँले राम्रो कुरो छापिदिनुहोस्, यो होइन नि।
तर तपाईँहरूले सत्य तथ्य कुराहरू तपाईँ आफै पनि अब त्यो केटाले भेट्न सक्नुहुन्छ होइन, केटीले भेट्न सक्नुहुन्छ, अब त्यो पक्षको न्यायाधीश वकिलले भेट्न सक्नुहुन्छ र त्यसको जानकारी तपाईँहरूले त्यो लिन सक्नुहुन्छ क्या। त्यसको लागि हामीले यो जुन पत्रकार सम्मेलन राखेका हो है। धन्यवाद। हस्, धन्यवाद।